आहा, महिनामा दुईटा एकादशी, 12 महिना एक वर्षमा 24वटा एकादशी, पुरुषोत्तम मास परेको बेलामा 26वटा एकादशी। एकादशीको व्रत बस्दाले दुईटा फाइदा छ। एकापट्टि पेटको सफाई हुन्छ, 15 दिनमा एकचोटि सफाई हुन्छ। दोस्रो, भगवानको भक्ति मार्ग सबैभन्दा ठुलो, पञ्च ज्ञानेन्द्रिय 5, पञ्च कर्मेन्द्रिय 5, 10 तत्त्व, एउटा मन 11 तत्त्वले गरेका दोषहरूको प्रायश्चित्त मिल्नेछ। अहिले हामी आइतबारे व्रत बस्ने, सोमबारे व्रत बस्ने, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबारे। लौ म त हिजो आइतबार व्रत बसेको, आज एकादशी परेछ, म त आज त सकिनँ, खाइसकेँ भन्छौँ कति। दुईटा एकादशीको व्रत बस्नु शरीरलाई पनि फाइदा, पुण्यको कामलाई पनि फाइदा। अरू व्रत बस्दा जुन जुन फल प्राप्ति हुन्थ्यो त्यो सबै फल एकादशीको व्रतबाट मिल्छ। सन्तान नहुनेलाई सन्तान, ऐश्वर्य चाहनेलाई ऐश्वर्य मिल्छ, विजय चाहनेलाई विजय प्राप्त हुन्छ, मुक्ति चाहनेलाई मुक्ति मिल्छ। त्यसैले एकादशीको व्रतको ठुलो महत्त्व छ। अम्बरीश भन्ने राजाले एकादशीको व्रत नियम बताउनु भयो, सबै प्रजालाई पनि एकादशीको व्रत नियम सिकाउनु भयो। आज सबैले एकादशीको दिनमा चराले पनि आहार खाँदैन, हात्ती घोडाले पनि निराहार बस्छन् राजाको दरबारमा। ती बगैँचामा रमाएका चराहरू पनि जसले आहार पानी खाँदैनन् एकादशीको दिनमा। एकादशीको ठुलो महत्त्व छ। यही एकादशीको व्रत बस्नेवाला अम्बरीश भन्ने राजाले द्वादशीको दिनमा गुरु दुर्वासालाई भोजन गर्न भनेर बोलाउनु भएको आज गुरु दुर्वासा आउनुभएछ। एकादशीको समय सकियो, द्वादशीको पनि घडी सकिन लाग्यो। गुरुलाई भोजन गराउन बोलाएको आइपुग्नु भएन, केही समयको लागि जलपान गर्नुभएछ राजन। आज दुर्वासा भन्ने ऋषि आइपुग्नुभयो। ध्यान दृष्टिले विचार गरेर हेर्दा त, स्नान गरेर जप गरेर ध्यानमग्न भएर हेर्दा त राजाले जलपान पानी खाइसकेछन्। ऋषिलाई थाहा भयो, दुर्वासालाई थाहा भयो। दरबारमा प्रवेश गर्ने बित्तिकै अम्बरीश राजाले स्वागत गरे दुर्वासा ऋषिलाई, गुरुदेव हजुरको लागि भोजन प्रसादी तयारी छ, प्रतीक्षामा छु, म बाटो हेरिरहेको छु भन्दा राजा तिम्रा भोजन खानु छैन मलाई, तिम्रा घरमा खाना आएको पनि होइन, तिमीलाई संस्कार सिकाउन आएको, लाज लाग्दैन? हामी जस्ता विद्वान महर्षिलाई भोजन गराउनका लागि बोलाउने अनि टन्न आफूले खाएर बस्ने, तिम्रा जुठो खानेमा कुकुर हो। गुरुदेव मैले भोजन लिएकै छैन, मैले त द्वादशीको घडीसम्म सकिएला भनेर व्रतको फल प्राप्तिको लागि अलिकति जलपान मात्र गरेको हो। राजा तिम्रा जुठो खाने म पशु होइन, कुकुर होइन, यति कुरो ख्याल गर। अब तिमीलाई मैले यो अपमानको बदला त्यसै छोड्दिनँ, मेरो रिस शान्त गर्न कसैले पनि सक्दैन। आज दुर्वासा भन्ने ऋषिले कृत्य भनेको पाप छोडिदिनु भयो, आज कृत्य अपराधले अम्बरीश भन्ने राजालाई खेद्न थाल्यो। मेरो कृत्य पापले तिमीलाई भस्म बनाउँछ राजा, आज ऋषिको अपमान गर्ने हो, टन्न पेट भरेर बस्ने ऋषिलाई भोजन गर्न बोलाउ? होइन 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 गुरुदेव भनेर हात जोडेर माफी माग्दा पनि ऋषि मानेनन् दुर्वासा। कृत्य छोडिदिए, कृत्य पापले खेद्दै गयो। अनि अब के गर्ने, उपाय के छ त? अम्बरीश भन्ने राजाले अहम भक्त पराधीनम, भगवानले भन्नुभएको छ भक्तको अधीनमा छु। भगवान विष्णुलाई सम्झिएछन्, प्रभु हे सुदर्शनधारी भगवान, म तपाईँको भक्त हुँ। आज दुर्वासाजीले मलाई कृत्य पाप छोडिदिनु भएको छ, पापले मलाई भस्म गराउन लाग्यो, पाप रूपी ज्वाला आएको छ, यो पाप रूपी ज्वालाले मलाई भस्म बनाउँदैछ, मलाई बचाइदिनुहोस् प्रभु भन्ने बित्तिकै भगवान विष्णुले चोरी औँलामा घुमाएर बस्नुभएको चक्र छोडिदिनु भयो भक्त रक्षाको लागि। त्यही चक्र घुम्दै घुम्दै आयो, उताबाट पापको कृत्यको ज्वाला आथ्यो, यताबाट सुदर्शन चक्र प्रवेश गर्यो। अनि सुदर्शन चक्रले पापको ज्वालालाई काट्दै काट्दै आज कृत्य पापलाई सुदर्शन चक्रले खेद्न थाल्यो। दुर्वासा जटा समाउँदै दारी मसार्दै भागेका छन्, पछाडिबाट चक्रले खेदिसक्यो। हे भगवान, हे प्रभु, मलाई बचाइदिनुहोस् भन्दै हारी गुहारी गर्दै गर्दै भगवान ब्रह्माजीलाई भेट्न पुगे दुर्वासा। ब्रह्माजीले भन्नुभयो भगवान विष्णुको सुदर्शन चक्र हामी रोक्न सक्दैनौँ भन्नुभयो। फेरि भगवान शिवजीले भेट्न जानुभयो, पिताजी तपाईँको अंशबाट म प्रकट भएको हो, एउटा छोरोलाई बचाइदिने बाउको धर्म हो, मलाई बचाइदिनुहोस् भने।
विष्णुको चक्र हामी नजिकसम्म जान सक्दैनौँ, रोक्न सक्दैनौँ भनिदिनु भयो शिवजीले। शक्तिशाली छ, हामी जान सक्दैनौँ बाबु भन्ने भयो। भगवान विष्णुलाई गएर हात जोडे दुर्वासाले, तपाईँले छोड्नु भएको सुदर्शन चक्रले मलाई खेदिरहेको छ, मेरो कृत्यलाई पनि भस्म बनाइसक्यो हो, अब म मर्ने तयारीमा छु, मलाई बचाइदिनुहोस्, मलाई पुनर्जन्म दिनुहोस्, संसार देख्न चाहन्छु, धरती टेक्न चाहन्छु, अझै पनि हजुरको भक्तहरूलाई मन्त्रको माध्यमबाट मैले शक्ति प्रदान गराउन चाहन्छु, विद्वान बनाउन चाहन्छु, कयौँ चेलालाई विद्वान बनाउनु छ, मलाई बचाइदिनुहोस्। म मरे भने सनातन धर्म मर्छ, म मरे भने संस्कार हराउँछ, बिना मेयोको दाइँ चल्छ मर्त्यलोकमा, मलाई बचाइदिनुहोस् भन्दा भगवान विष्णुले भन्नुभयो, दुर्वासाजी मलाई माफ गरिदिनु होला, मैले सुदर्शन चक्र फर्काउन सक्दिनँ, माफी मसँग होइन, माफी त मेरो भक्तसँग माग्नु, मभन्दा ठुलो त मेरो भक्त हो, मसँग माफी माग्ने होइन, मेरो भक्त अम्बरीशसँग माफी माग्नु। अम्बरीश भन्ने राजालाई हात जोडेर माफी माग्नुभयो दुर्वासाजीले, महाराज मैले जानिनँ बुझिनँ, म अज्ञानी छु, मैले ज्ञानको घमण्ड गरेँ, हजुरले जलपान गर्दा मैले जुठो भोजन गर्दिनँ भनेर कृत्य छोडी हजुरलाई मार्न खोजेको भगवानले मलाई नै मार्न चक्र पठाइदिनु भयो, हजुरको रक्षाको लागि मलाई बचाइदिनुहोस्, चक्र फिर्ता गरिदिनुहोस् भनेको अम्बरीश भन्ने राजाले भगवान विष्णुलाई सम्झिनु भयो, प्रभु हजुरको भक्तको रक्षा भएको छ, चक्र फिर्ता लिनुहोस्। भगवानले चक्रलाई फिर्ता लिइदिनु भयो। अनि अम्बरीश भन्ने राजासँग दुर्वासाले माफी माग्नुभयो, दरबारमा जानुभयो। अम्बरीश भन्छन्, गुरुदेव अब 7 दिनको बासी भोजन ग्रहण गर्ने कि अर्को भोजन बनाउन लाउँ त भने यसो पात्र पल्टाउनु भयो। कृष्ण कुत्तिम महाउत्तिम खैरकोत्तिम तथैव च, आत्मरक्षाको लागि यही भोजन ठिक छ, छोड्दै। जसले जलपान गरेर बसेका राजालाई जुठो भोजन गर्दिन भनेर छोडेर गएका ऋषिले आज 7 दिनको बासी भोजन ग्रहण गर्नुभयो। अनि त्यहाँबाट बेदबारी भएर जानुभयो। सुदर्शन चक्रले दुर्वासालाई पनि बचायो। आज सुदर्शन चक्रले भगवानको भक्त अम्बरीशलाई रक्षा गर्यो। हामी पनि एकादशीको व्रत बस्ने, भगवानको आराधना गर्ने, लक्ष्मीनारायण भगवानको प्रतिमालाई पूजा गर्ने, सकिन्छ भने राति जागराम बस्ने, सकिन्छ भने फलाहार, अझै पनि निराहार बस्ने, सकिँदैन जलपान गर्ने, फलफुल खाने, दही दुध खाने, त्यो पनि सकिँदैन भने बेलुका सूर्यास्त भएपछि एकादशीको तिथि सकिएपछि हविष्यन्न चोखो एक छाक खाने, होइन त्यो पनि सक्दिनँ म के गर्ने भने मनले जे भन्छ त्यही गर्ने। अनि आनन्दले गएर कथा सुन्ने, एकादशीको भजन कीर्तनमा रमाउने, नाच्ने, सत्सङ्गको ज्ञान लिने, सकिन्छ भोकै बस्ने, सकिँदैन हविष्यन्न एक छाक, त्यो पनि सकिँदैन बरु दुई छाक खाने, त्यो पनि नसके बरु 3 छाक खाने, त्यो पनि नसके चारै छाक खाने, कथा सुन्न चाहिँ नछोड्ने है। हेर 4 पटक खाने भने त अनुहार त सबैको उज्यालो भयो। मतलब यो हो कि एकादशीको व्रतभन्दा ठुलो अरू व्रत छैन। एकादशीको व्रतले सबै प्राप्ति हुन्छ। हरिणी एकादशी व्रत भन्दा छैन अरू ठुलो,
एकादशी व्रत भन्दा छैन अरू ठुलो।
एकादशी व्रत बस्दा पापको हुन्छ धुलो।
हरि एकादशी व्रत भन्दा
एकादशी व्रत भन्दा छैन अरू ठुलो, एकादशी व्रत भन्दा छैन अरू ठुलो, एकादशी व्रत बस्दा पापको हुन्छ धुलो, एकादशी व्रत बस्दा पापको हुन्छ धुलो।
एकादशी व्रत एकादशी व्रत बस्दा पाप हुन्छ धुलो। हरि
बोली एकादशी महात्म्यको जय हो।
तुलसी तिलको दान
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, अब हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
जय जय हो नाच्यो। आहा।
एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, अब हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
रे व्रत बस्नु एकादशी तीर्थ जानु काशी,
व्रत बस्न एकादशी तीर्थ जानु काशी,
भजन गाउँदै छमछम नाच्नु मुसु मुसु हाँसी।
व्रत बस्न एकादशी तीर्थ जानु काशी, व्रत बस्न एकादशी तीर्थ जानु काशी, श्रीकृष्णको भजन गरौँ सबले हाँसी हाँसी, अब श्रीकृष्णको भजन गरौँ सबले हाँसी हाँसी।
जय हो।
व्रत बस्न एकादशी तीर्थ जानु काशी, व्रत बस्न एकादशी तीर्थ जानु काशी, श्रीकृष्णको भजन गरौँ सबले हाँसी हाँसी, आहा श्रीकृष्णको भजन गरौँ सबले हाँसी, आहा व्रत बस्न एकादशी तीर्थ जानु काशी, व्रत बस्न एकादशी तीर्थ जानु काशी, श्रीकृष्णको भजन गरौँ सबले हाँसी हाँसी, आहा श्रीकृष्णको भजन गरौँ सबले हाँसी हाँसी, अब श्रीकृष्णको भजन गरौँ सबले हाँसी हाँसी, हरि हरि श्रीकृष्णको भजन गरौँ सबले हाँसी हाँसी।
बोली एकादशी महात्म्यको बुझ्यौ त महाराज परीक्षित।
जय हो।
अब के सुन्न चाहन्छौ भन्दा अहिले वंशावलीको कथाको बयान विस्तार गर्दै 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 जानुभएको छ राजन। एक त्रिशङ्कु भन्नेवाला राजा हुनुभयो। यिनैका वंशमा जन्मेका एक महान प्रतापी राजा जसको नाम हो हरिश्चन्द्र। हरिश्चन्द्र भन्ने राजाको कहानी देवी भागवतमा धेरै ठाउँमा सुन्नु भएको छ, सबैमा यो कथा कण्ठे पनि छ। यो कथा ध्यान दिएर अब 5 मिनट बुझ्नु होला है। हरिश्चन्द्र भन्नेवाला राजा जसको सबै राज्य पनि छ, श्री सम्पत्ति पनि छ, प्रजाबाट प्राप्त हुने माया पनि छ, तर हरिश्चन्द्र भन्ने राजाको सन्तान छैनन्। सन्तान छैन। सन्तान प्राप्तिको लागि हरिश्चन्द्र भन्ने राजा मनमनमा विचार गर्नुहुन्थ्यो, मलाई भगवानले सबै कुरो दिनुभयो तर एउटै ठग्नुभयो, सन्तान भगवानले ठग्नुभयो। सबैको भाग्यमा सबै कुरो छैनन् नि आमा बाबा, छन् त, मिलिया छ सबैलाई, एउटा न एउटा चिजले भगवानले ठगिदिनु भएको छ। सबैमा परिपञ्च कसैलाई पनि देखिँदैन, एउटा एउटा चिजले भगवानले ठग्नु भएकै हुन्छ। जसका छोराछोरी उसका धन, जसका गाई वस्तु उसका वन। छोराछोरी भनेको आमा बाबाको लागि त्यही हो सबैभन्दा ठुलो श्री सम्पत्ति। बच्चालाई पठन पाठन नगराउने, सडकमा पुर्याउने, छोराछोरीलाई संस्कार दिन सकिएन। पहिलो जग भनेको आमा हो, बाबा हो। घरमा जग गतिलो भएन संस्कारको। छोराछोरी लथालिङ्ग पाराले हिँडेका छन्, बिग्रिएका छन्, नराम्रो सङ्गत गरेका छन् भने त्यो घरमा अरबौं सम्पत्ति भए पनि त्यो सम्पत्ति होइन। जसका घरमा सज्जन छोराछोरी छन् त्यही हो सम्पत्ति हो। एकचोटि विचार गर्नुहोस् त, छोराछोरी अङ्गभङ्ग प्रत्यङ्ग हुन्। बुढेसकालमा एक गिलास पानी तताएर खुवाउला भन्दा त्यही सन्तानको सेवा गर्नुपर्ने अवस्था आओस्, मलमूत्र सोरेर स्याहार सुसार गर्ने दिन आउँछ भने के भगवानले ठगेकै होइन र? काँक्राका चिरा जस्ता सन्तान छन्। अहिले पैसो छैन भनेर चिन्ता नलिनु, यही हो पैसो, यही हो सम्पत्ति। म त जहाँ गए पनि भन्छु, छोरा धेरै हुनेले त झन् ए मेरा त छोराछोरी धेरै छन्, पठन पाठन गराउनै खर्च पुग्दैन, के दान दिने भन्नुहुन्छ, झन् धेरै दिनुपर्छ। आनन्दले दिल खोलेर दिन दुखीको सेवा गर्ने, मठ मन्दिरमा जाने, मलाई भगवानले यति अलौकिक सम्पत्ति दिनुभएको छ भने अरू के चाहियो? त्यो त पात पतिङ्गर जस्ता खोस्टा किन चाहियो? कानो खरान्डो अङ्ग भङ्ग अपाङ्ग केही नभएका, आहा सबैले हेर्दा आहा भन्छन्, पछाडि डाहा गर्छन्, यस्ता सन्तान दिनुभएको छ, अब चाहियो सम्पत्ति, त्यही हो सम्पत्ति। लौ हामी त अब छोरा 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 भाले मात्र दिने भनिएछ, मेरा त छोरा छैनन्, छोरी छोरी मैले त नदिने होला भन्नु होला। छोरी छोरी भएकाले त झन् आँखा चिम्लेर दिनु। धेरै छोरा भएकाले मनलाई मनले सोधेर दिल खोलेर दिनु, छोरी छोरी लक्ष्मी लक्ष्मी जन्माएका बाबा आमाले त आँखा चिम्लेर सर्वस्व दिनु। स्वयं लक्ष्मी नै तपाईँका घरमा हुनुहुन्छ भने अब के चाहियो? धनको मालिक नै तपाईँको घरमा हुनुहुन्छ, धनको भण्डार नै तपाईँको घरमा भगवानले वर्षाइदिनु भएको छ भने हामी चाहिँ छोरी छोरीको जन्म भयो, छोरो भएन भनेर रुन्छौँ, नरुनु होला। एउटा कुरो भनिदिउँ, अन्तिम घडीमा त्यो फोहोर मैला मलमूत्र बिस्तारामा एकै ठाउँमा भएपछि त्यो दुर्गन्धले छोरो अगाडि आउँदैन। नाक मुख थुनेर मास्क लाएर त्यति गर्दा पनि घिनाउँछ, बरु एउटा मान्छे राखिदिन्छ तलब दिएर। छोरै त अगाडि आउँदैन भने बुहारी आइनन् भन्न पनि मिल्दैन। तर तपाईँकी छोरी नि अर्काको घरमा गएर कयौँ डाँडा कटाउनु भयो, कोहो कोहोलाई अन्धाधुन्दा भगवान मानेर अङ्गालोमा बेर्रिनु भयो, गएर आमा बाबाको सेवा गरेर सासू ससुराको सेवा गरेर बस्नुभयो, घरमा पनि काम सक्नुहुन्छ, सासू ससुराको सेवा पनि गर्नुहुन्छ, बालबच्चालाई संरक्षण पनि गर्नुहुन्छ, आफ्ना पतिदेवको सेवा पनि गर्नुहुन्छ, अनि काम सकेर हतार हतार थला परेर बसेकी आमा बाबालाई भेट्न आउनुहुन्छ। आएर त्यो मलमूत्रले लुटुपुटु भएको वस्त्र कपडा खोल्नुहुन्छ, नुहाई धुवाई गराउनुहुन्छ। कहिल्यै मास्क लगाउँदैनन् ती छोरीले। दुर्गन्ध होइन, ती छोरीको लागि त सुगन्ध हुन्छ, त्यो दुर्गन्ध होइन, घिनाउँदिनन्। त्यसैले कहिल्यै पनि छोराछोरीमा विभेद नगर्नुहोला। छोराले एउटा कुलको पितृलाई तार्छ भने छोरीले दुईटा कुलको पितृलाई तार्छिन्, घरको र माइतीको। त्यसैले छोराछोरी भनेको तपाईँ हाम्रो श्री सम्पत्ति हो आमा बाबा। योभन्दा ठुलो सम्पत्ति अहिले पैसो कमाउनुहुन्छ, 2 दिन 3 दिनमा सकिन्छ। मान्नुहोस् दिनका दिन गाडी फेरेर चढ्न पुग्छ। कुन कुन बैङ्कमा कति पैसो छ त्यो गिन्ती छैन। बिस्तारा बनाएर सुत्न पुग्ने छ, सुनैको पलङमा गएर आनन्दले लड्न पुग्ने छ, सुनकै जलप लगाएर महल ठड्याउन पुग्ने छ। तर त्यही घरमा भएको एउटा सन्तान व्हिल चेयरमा बस्छ, त्यही घरमा भएको एउटा सन्तान जसका मलमूत्र स्याहार सुसार गर्नुपर्छ, त्यही महलमा भएको एउटा सन्तान जसलाई बेलामा औषधि सेवन गराउन सकिएन भने त्यही सन्तान पनि के हो के हो हुन्छ। अब भन्नुहोस्, त्यो सम्पत्तिले आनन्द दिन्छ? त्यो सुनैको महलले आनन्द दिन्छ? अह, दिँदैन। बरु सडकमा किन नहोस्, बरु बर्खामा परेको पानी आधी बाहिर जान्छ, आधी पानी घरभित्रै किन नआओस्। बालबच्चा सकुशल छन् भने, घर परिवारमा झगडा हुँदैन भने, श्रीमानलाई श्रीमतीले गर्ने सम्मानमा कहिल्यै घट्दैन भने, अनि श्रीमतीलाई श्रीमानले गर्ने माया कहिल्यै घट्दैन भने, आमा बाबाको सेवा घरका छोरा बुहारीले जहिले गरिरहन्छन् भने, अतिथि देवताको सम्मान त्यो घरमा हुन्छ भने आमा बाबा। आज हरिश्चन्द्र भन्ने राजाले सबै थोक छ, मलाई भगवानले सन्तान ठग्नुभयो, अब यो शरीरमा राख्दिनँ, यो शरीरमा बलिदान दिन्छु, यो शरीर आत्मत्याग गरिदिन्छु, बाँचेर फाइदा छैन। वैराग्य भए राजा हरिश्चन्द्र जङ्गलमा गए। आज गङ्गा नदीको किनारमा पुगे अनि जल देवता वरुणजीको आराधना गर्नुभयो। जल देवता वरुणजीलाई सम्झिनुभयो राजा हरिश्चन्द्रले। त्यही बेलामा वरुण देवताले मायावी शक्ति मायारूपी मृगको रचना गर्नुभयो, मायारूपी व्याधाको रचना गर्नुभयो, जहाँ हरिश्चन्द्रको परीक्षा लिनु थियो। व्याधाले मृगलाई धनुमा तीर प्रहार गर्ने तयारी गरिरहेछ। मृग कराउँदै चिच्याउँदै राजाको आसपासमा आएर घुम्छ, व्याधाले खेद्न थाल्छ। अनि हरिश्चन्द्र भन्ने राजा भन्छन्, अरे जनावर भए पनि कसैका छोरा, कसैका छोरी, कसैका श्रीमती, कसैका श्रीमान, कसैका आमा बाबा होलान्। एउटै मरेको त एउटै हो भन्छौँ, तर जसले गुमाउँछ त्यसको लागि महान हुन्छ। यसलाई बचाउनु पर्छ। राजाले व्याधालाई रोक्नुभयो, खबरदार, मेरो राज्यमा कसैले हत्या गर्न पाउँदैन। राजा, मेरो कामै शिकार खेल्ने हो। आज घरमा श्रीमतीज्यूलाई मासु ल्याउँछु भनेर आएको छु, मासु लगिन भने घरबाट श्रीमतीज्यूले मलाई आज घरभित्र पस्न दिन्न। बालबच्चा मासु खान आश गरिरहेका छन्, मलाई नरोक्नुहोस् महाराज। बाबु, यो मृगको शरीरमा कति मासु छ? छाला बाहिरको फाल्नुपर्ने, पेटभित्रको फाल्नुपर्ने, हड्डी लाग्ने, बोसो लाग्ने, काटकुट गर्नुपर्ने, झम्मार हुने मासु कति छ भन महाराज? त 5-6 केजी राम्रो मासु होला। अरे 5-6 केजी राम्रो मासुको लागि 5-6 घन्टाभन्दा बढी लगाएर मेहनत गर्छौ अनि अर्कालाई हत्या गर्छौ, छाडिदेऊ। तिमीलाई 5 केजी मासु तिमीलाई म तराजुमा राखेर जोखेर दिन्छु, जहाँ हड्डी पनि छैन, जहाँ बोसो पनि छैन, फल मासु पाउँछौ, बस नमार यसलाई, छोडिदेऊ। ल्याउ तराजु। हरिश्चन्द्रले तराजु मगाए अनि आफ्नो शरीरको हातको पाखुराको भागमा लगेर तरबार तेर्स्याउनु भयो। लगेर मासु काटेर 5 केजी मासु लगेर बुझाइदिन्छु, मृग बचाउँछु भनेर तरबार लगेर मासुमा प्रवेश गराउँदा वरुणजी प्रकट हुनुभयो। मृग पनि हरायो, व्याधा पनि हरायो, तराजु पनि हरायो। हरिश्चन्द्र भन्ने राजालाई दर्शन दिनुभयो वरुण देवताले, राजन, तिम्रो तपस्या, तिम्रो सत्यताप्रतिको सम्मान, आफू मरेर मृग बचाउँछु भन्नका लागि तिमी यतिसम्म अगाडि बढ्यौ, तिमीप्रति सम्मान छ, भन के चाहन्छौ, वरदान माग। वरुण देवता छैन, एउटा सन्तान दिनुहोस्। राजा, अघिल्लो जन्मलाई मैले मनन गरेर हेर्दा त एक जन्म होइन, तिम्रो छोरो त 7 जन्म हुँदैन। धेरै अपराध गरेछौ अघिल्लो जन्ममा, धेरै निर्दोष जनावरको हत्या गरेछौ, कसैका छोरालाई मारेछौ अघिल्लो जन्ममा, धेरै चराचुरुङ्गीलाई शिकार खेलेछौ अघिल्लो जन्ममा, कसैका बाबा आमाका सन्तान भसक्कै मारिदिएछौ, अनि तिम्रो सन्तान हुन्छन् अहिले। पुत्रैको मुखसम्म हेर्दछौ भने एउटा प्रतिज्ञा गर महाराज, एउटा प्रतिज्ञा गर, हर्ष र विस्मत दिनेवाला एउटा छोरोसम्म प्रकट हुन्छ। प्रतिज्ञा भयो महाराज भन्नुभयो। छोरो जन्मिन्छ, लगेर फल महारानीलाई खान दिनु, दोष तिम्रो हो। त्यही छोरो जन्मेपछि तिमीले यज्ञको आयोजना गर्नुपर्छ, अनि त्यही छोरोलाई मलाई इष्टदेवता मानेर यज्ञ गर्नु, त्यही छोरोलाई काटेर बलिदान दिनु हुन्छ भने हुन्छ। फल लिएर राजा दरबारमा गए, महारानीलाई खान दिए। गर्भमा बच्चाले प्रवेश त गर्यो, तर बच्चा जन्मिने बेला हुन लाग्यो। अब राजा रानी दुवै रोएका छन्, जन्मेपछि बलिदान दिनुपर्छ। छोरो जन्मियो, 11 दिनको दिनमा न्वारन त गर्नु कता कता बाँकी नै छ। वरुण देवता आइपुग्नुभयो, राजा यज्ञको आयोजना गर। राजाले पन्छाए, अह छैटौँ रातमा भावीले लेखेको छैन, बलिदान दिन लायक हुँदैन। सातौँ दिनमा आए, बलिदान देऊ।
यज्ञको आयोजना गर महाराज, न्वारन भएको छैन, कुन नामले सङ्कल्प गर्ने? न्वारन भयो, फेरि आउनुभयो। पासनी भएको छैन, पासनी नभइकन त यो त मनुष्य बलि हुँदैन अन्न नखाइकन। फेरि पन्छाउनु भयो, फेरि वरुण देवता आउनुभयो। दाँत उम्रिएको छैन, दाँत नउम्रिएको बच्चा त पशु बलि समानको हुन्छ। फेरि पन्छाउनु भयो। व्रतबन्धादि संस्कार भएको छैन, व्रतबन्धादि संस्कार नभइकन, ग्रह चुडो उपनयन वेदारम्भ समावर्तन नभइकन, चुडा नगरिकन बच्चा बलिदान दिन लायक छैन। चुडा पनि भयो। त्यही बेलामा इन्द्रले आएर नाम रोहित राखियो। इन्द्रले रोहितलाई जङ्गल पठाइदिए। दरबारमा वरुण देवता आउनुभयो, बलिदान देऊ छोरालाई भन्दा छोरो त भाग्यो, कहाँ गयो कहाँ गयो थाहा छैन महाराज। राजा, तिमीले छल गर्यौ मलाई, कपट गर्यौ मलाई, तर तिमीलाई म त्यसै छोड्दिनँ। तिमी लगायत प्रजालाई जलमग्न, शरीरमा पानी पानी भरिने, खान केही नरुच्ने, अमन हुने। अब आजबाट रोग सुरु भयो महाराज। सबै प्रजा विचलित परे, हाहाकार गरेका छन्। शरीर फुल्लिएर जलमग्न भएको छ, शरीरमा चर्म सम्बन्धी, छाला सम्बन्धी सेता काला कुष्ठ रोगहरू देखा पर्न थालेका छन्, शरीर पाकेका छन्, घाउ खटिरा आएर नाना क्लेश समन्विता सबै सारा दुखी भएका छन्। हरिश्चन्द्र भन्ने राजालाई वरुण देवता भन्नुहुन्छ, महाराज बच्चा किनेर भए पनि बलिदान देऊ यज्ञमा। राजाले यज्ञको आयोजना गरे। सिपाहीहरू बच्चा खोज किन्न पठाए। कसैका घरमा सोद्धा पनि छोरो कसले बेच्थ्यो, किन बेच्थ्यो, बेचेनन्। एउटा गरिब ऋषि रहेछन्, अजगर्त नाम गरेका ऋषि, जसका घरमा 3 भाइ छोरा, नाङ्गै थिए, गरिब थिए। श्रीमतीले मलाई पैसो चाहियो पैसो चाहियो भनेर झगडा गरिराखे। त्यही घरमा सिपाहीले प्रवेश गरेछन्। उनै ऋषिले स्वागत गरे। कति कामले भन्दा हामी हरिश्चन्द्र राजाको दरबारमा चलेको यज्ञमा एउटा बच्चालाई बलिदान दिन भनेर बच्चाको खोजीमा छौँ, किन्न हिँडेको कसैको घरमा पनि पाइएन। आमा चाहिँले जुरुक्क उठेर चिन्ता नलिनु, एउटा दुईटा तिनवटा कतिवटा चाहियो, हामीलाई त एउटा मिल्छ, हजुरहरू बस्नु। अहिले सन्तान बेच्ने विचार गरी आमा भनाउँदिले अजगर्त भन्ने ऋषि बाउ भनाउँदो छोरोको मूल्य गर्न थाल्यो। 1000 गाई बराबरको मूल्य गर्न थाले। जेठो बाबु कान्छो नानी माइलो भयो अनमनी। जेठोले बाबा भन्दै बेच्ने कुरो सुनेपछि बाबाको काखमा गयो, कान्छो आमा भन्दै आमाको काखमा गयो, माइलो न आमा न बाबा अब मूल्य गर्न थाले त्यही माइलोको, जसको नाम हो सुनसेप। मूल्य मिल्यो। आमा भनाउँदी पैसाले हम्किँदै चाहियो भने अर्को पनि लिन आऊ। सन्तान त अर्को नै वर्ष जन्मिन्छ, पैसो भनेको त मौकामा मिल्छ, लैजानुहोस्। त्यस्ती पनि आमा हुँदो रहेछ। त्यस्ता पापिनीले पनि 9 महिनासम्म गर्भमा बोकेर जन्माएकी हुन्। त्यस्ता पनि बाउको नाममा कलङ्क हुँदो रहेछ, जसले छोरा बेचेर भोलिको सुखको जीवन महलमा बस्ने सपना बोकिरहेको छ, जसले सन्तान बेचेर मिठा मिठा भोजन परिकारले आत्मसन्तुष्टि बनाउने सपना बोकिरहेको छ। आज त्यही घरका माइला छोरा सुनसेप, जसलाई आज बाउ भनाउँदोले गलामा डोरी लगाइदियो अनि सिपाहीहरूले तान्न थाले, हात खुट्टा टेकेका छन् बच्चाले, आमा बाबा म कहीँ पनि जान्न, मलाई कतै नपठाउनुहोस्, म दाई भाइसँग खेल्न चाहन्छु। आमा भनाउँदी सुख पाउँछस् जा। छोरालाई घाँटीमा डोरी लगाएर सिपाहीले तान्दै गर्दा आमा आमा भनेर चिच्याइरहेका छन्, बाबा बाबा भनिरहेका छन्। बाउ भनाउँदो र आमा भनाउँदी भित्र बसेर पैसो गन्न थाले ढोका लगाएर। गाउँका सबै कुनै बच्चाका आमा बाबा नै थिए, रोइरहेका छन्। यस्ता पापी पापिनीको घरमा पनि यी छोराको जन्म हुँदो रहेछ। प्रभु तपाईँको लीला पनि अपरम्पारको रहेछ। कतिले चाहँदा पनि सन्तान मिलेको छैन, यस्ता पापीको घरमा तीन तीन भाइ छोरा। हरिश्चन्द्रको यज्ञमा पचासौं लाखभन्दा ठुलो भिड छ भक्तहरूको, प्रजाहरूको। अगाडि यसै गरी मञ्च बनाएको छ, ठुलो मौलो गाडिया छ, ठुलो हतियार राखिया छ। अनि बच्चालाई सिपाहीहरूले घिसार्दै घिसार्दै ल्याए। बच्चा रोँदै रोँदै आएका छन्। एउटा भोटो लगाएको छ बच्चाले, गरिब कुलका बच्चा, आमा हो बाबा हो भनेका छन्। सबैले बच्चालाई हेर्न थाले। कसैले सलले आँखा छोप्न थाले, कसैले पछौरीले आँखा छोप्न थाले, कसैले दुई हातले आँखा बन्द गर्न थाले, मुख छोपेर रुन लागे। घरका बच्चालाई सम्झिन थाले, हे भगवान, आज यस्ता छोरा बेच्नेवाला ती पापी आमा बाबा कस्ता होलान्। यज्ञको आचार्य विश्वामित्र गुरु हुनुहुन्छ। बच्चालाई मौलामा ल्याएर बाँधियो, लगेर पानी छेप्न थाले, बत्ती सल्काएर सङ्कल्प गर्न थाले। अनि डरलाग्दो धारिलो हतियार देखेर बच्चा डराइरहेका छन्। बच्चाले आमा बाबा भनिरहेका छन्। आफ्नो छोरो जङ्गल भगाएका निर्दयी राजा हरिश्चन्द्र अर्काका छोरा काट्ने तयारी गरिरहेका छन्। सबै आमा बाबाहरूले आफ्ना घरमा भएका छोराछोरीलाई सम्झिन थाले। सबैले भगवान पुकार्न थाले, हे भगवान, आज यी बच्चाको रक्षा गर्नु भएन भने आजबाट हामी कसैले पनि तपाईंप्रति विश्वास गर्दैनौँ, आजबाट हामी मठ मन्दिर कतै पनि धाउँदैनौँ। हामी त ढुङ्गामा पनि भगवान, माटोमा पनि भगवान भन्छौँ, पानीमा पनि भगवान भन्छौँ, सबैको मन मनमा भगवान भन्छौँ। आज निर्दोष बच्चा मौलामा आएर बलिदान दिन बाध्य छ। कस्तो लीला हो हजुरको यो। सबैले हातमा माला लिएर भगवानको माला मन्त्र जप गर्न थाले। बच्चा मानेन। सिपाहीहरूले लगेर फेरि कानमा लगेर पानी छेप्न थाले, कानभित्र पानी पारिदिन थाले। बच्चाले टाउको हल्लाए। अनि हरिश्चन्द्र भन्ने राजाले विश्वामित्र गुरुलाई भन्नुहुन्छ, गुरुदेव अब विलम्ब नगरौँ। मङ्गल शब्द बोल्न थाले विश्वामित्र गुरुले। अनि अन्तिम घडीमा हरिश्चन्द्र भन्ने राजाले भने, अरे बच्चाको लागि अब बलिदान दिने बेला भएको छ। जो यो बच्चा काट्नको लागि अगाडि आउनुहुन्छ, बच्चालाई बलिदान दिने काट्नेवालालाई किनेको जति मूल्य दिन्छु, एकजना उठेर आउनुहोस्। कोही आएन। हरिश्चन्द्र भन्छन्, अरे नसुनेको कि मान्नु भएन, राजाको वचन नमान्ने तपाईँहरू हो, एकजना उठेर आउनुहोस्। ठाडो आदेश आयो राजाको। त्यही बेलामा सबैभन्दा भिडको पछाडिबाट एकजनाले हात उठायो, अगाडि आउनुहोस् भनेर बोलाइयो। राजाले बोलाउने बित्तिकै अगाडि आए आमा बाबा, आखिरी त त्यही बाउ भनाउँदो पो रहेछ, बेचेको जति पैसा पाइन्छ भने छोरोलाई मेरै हातबाट काटिदिन्छु। बाउ भनाउँदो आएछ। अनि छोरोले बाबालाई देखिहाले, बाबा मलाई बचाउन आउनु भयो हो, मलाई मार्दैछन्, बचाइदिनुहोस्, मेरी आमा कहाँ हुनुहुन्छ, म मर्न चाहन्न बाबा, मलाई बचाइदिनुहोस्। बाबाको खुट्टामा झुन्डे बच्चा, बाबाले फड्कारेर अगाडि बढे अनि हातमा डरलाग्दो तरबार बोके। अब त बाबाले नै मार्नुहुन्छ भनेर बच्चा झनै डराउन थाल्यो। त्यही बेला विश्वामित्र गुरुले विचार गर्नुभयो, अब यो बच्चालाई बचाउन कसैले पनि सक्दैन, यो बच्चालाई बचाउन एउटै भगवानको कृपा छ। अब दुईजना व्यक्तिले खुट्टामा समातेर पछाडि तन्काउन थाल्यो। घाँटीमा डोरी बाँधेर लगेर मौलामा बाँधेको छ। बच्चा तरेर तयारी भइसक्यो। बलिदान दिनका लागि बाउ भनाउँदो हातमा तरबार बोकेर काट्न तयारी भइसक्यो। तब विश्वामित्र भन्नुहुन्छ, महाराज अझै पनि एउटा काम भुलिएछ। बच्चालाई कानमा गएर मैले मन्त्र सुनाएकै छैन, बलिदान दिनको लागि मन्त्र सुनाउनु पर्छ। विश्वामित्र गुरु गलामा भएको रामनामीले आँसु पुछ्दै पुछ्दै जानुभयो। बच्चाको कानमा गएर, बाबु अब तँलाई कसैले पनि बचाउन सक्दैनन्, आफ्नै बाउ भनाउँदो तरबार लिएर बसेको छ। भगवानको मन्त्र जपिहाल्थ्यो त्यो बोलीमा।
ओम नमो भगवते वासुदेवाय मन्त्र जप बाबु, ओम ऐं ह्रीं क्लीं चामुण्डा विच्छ देवीको मन्त्र जप। केही जप्न सक्दैनस् भने भगवानलाई ओम भनेर मात्रै सम्झी। बच्चाले भगवानको मन्त्र जप्न थाले। हरिश्चन्द्रले गुरुलाई, गुरु कति बेर लगाउनुहुन्छ म कानमा गएर मन्त्र सुनाउन? विश्वामित्र गुरु भन्नुहुन्छ बच्चालाई मन्त्र अझै पनि सुनाउनु पर्छ, समय पुरा भएको छैन, अझै अलमल गराउनु भएको छ ताकि बच्चाले मन्त्र कण्ठ गरोस्। अनि विश्वामित्र गुरु फरक्क फर्किनुभयो। त्यही रामनामीले दुई आँखा छोपेर रुन थाल्नुभयो। सबै भएका प्रजाहरू, आमा बाबाहरू, धिक्कार छ भगवान तपाईँको लीला। आज सबैको नजर अगाडि निर्दोष बच्चाको हत्या हुँदैछ, त्यही पनि बाउको हातबाट। सबै आमा बाबाहरू जति उपस्थित हुनुहुन्थ्यो रुन थाल्नुभयो, झिक्च्याउन थाल्नुभयो। बाउ भनौदोले तरबार हातमा लगेर शिरमाथि तरबार पुर्याएर जब काट्नको लागि बच्चाको घाँटीसम्म तरबार पुर्याएको थियो, बरोडजी प्रकट भएर च्याप्प हतियार समाइदिनु भयो। अब बच्चा काट्नु पर्दैन, यज्ञ सम्पन्न भयो महाराज। बाउ भनौदो रिसाउन थाल्यो, अरे बच्चा नकाटे पनि मलाई पैसा चाहियो। के भने काटिदिन्छु, पैसो ल्याउनुहोस्, यदि बच्चा काटिँदैन मलाई पैसो चाहियो। सबैले धिक्कार्न थाले, पापी, अधर्मी, अपराधी। हे भगवान, भगवान प्रकट भएर यही बाउ भनौदोलाई मौलामा बाँधेर चट्ट काटेको हामी हेर्न चाहन्छौँ प्रभु। सबैले गाली गर्न थाले, सबैले धिक्कार्न थाले। लाजले बाउ भनौदो त्यहाँबाट छोरो काट्न नपाएको रिसले, पैसा नपाएको रिसले तरबार झटारो हानेर बिदाबारी भएर गयो। सबैले आँसु पुछ्नुभयो, हाँस्नुभयो, मुस्कुराउनुभयो, आएर बच्चालाई अङ्कमाल गर्नुभयो, काखमा लिनुभयो। बाबु कति भाग्यमानी छस्, आज घाँटीमा हतियारको धार पुग्दा पनि बचिस्, आज भगवानले तेरो रक्षा गर्नुभयो। आज संसारमा अकाल मृत्युवरण गर्न बाध्य भएको बच्चा जसले पुनर्जन्म प्राप्ति गर्यो। हरिश्चन्द्र भन्ने राजालाई सबै प्रजाले भने, महाराज आज त तपाईँको यज्ञमा हामी समावेश भयौँ, अब पनि यस्तै अपराधजनक यज्ञ गर्नुहुन्छ भने हामी तपाईँको यज्ञमा कहिल्यै पनि आउँदैनौँ। आज बरोडजी प्रसन्न, सबैलाई रोगमुक्त भयो, सबै निरोगी भए। अनि बच्चालाई अब घरमा जान्छौ त भने जान्न, बाबाले मार्नुहुन्छ, काट्नुहुन्छ। हरिश्चन्द्रको दरबारमा बस्छौ त बस्दिन, राजाले भोलि अर्को यज्ञ गरेर काटिदिन्छन्। बेच्ने पनि अपराधी बाउ भएन, किन्ने अपराधी जसले मौलामा बाँध्यो बलिदान दिन त्यो पनि बाउ भएन। अब पिताजी तिमी रोज त भनेको चारैतिर सबैलाई बच्चाले नमस्कार गरे। अनि तोते बोलीमा बच्चाले आमा बाबा अब म बाबा रोज्छु है भनेर गएर वेदले प्रकाण्डित भएका गुरु विश्वामित्रको काखमा लुटुपुटु गर्नुभयो। मेरो बाबा त जसले बचाउनु भयो उहाँ नै मेरो बाबा हुनुहुन्छ। विश्वामित्र गुरुले आफूले मन्त्रदान दिएर मौलाबाट काटिन लागेको बच्चा बचाएको खुसीमा बच्चालाई भुइँमा बोक्नुभयो। हरिश्चन्द्र भन्ने राजाले गुरुदेव अब यज्ञको बाँकी काम गरेर हजुरलाई भुइँसी टक्र्याउँछु भन्दा मेरो लागि सबैभन्दा ठुलो भुइँसी यही बच्चा हो जसलाई मैले बचाएँ, जसलाई आज मैले भुइँसीको रूपमा एउटा छोरो प्राप्ति गरेँ। फर्केर जानुभयो। घरमा 100 भाइ छोरा थिए, 50वटाले हामी हाम्रा दाजुभाइ स्वीकार छौँ भने 50वटाले विरोध गरे। विरोध गर्नेलाई देश निकाला गरिदिनु भयो। जसले मुस्लिम धर्म मानेर बसे 50 भाइले आज 51 भाइले वैदिक सत्य सनातन हिन्दू संस्कार मानेर बसे। मुस्लिम 51 50 भाइका सन्तान, हिन्दू 51 भाइका सन्तान। विपरीत उल्टो काम गर्छन्। हिन्दूले चट्ट काटेर मासु खान्छ, मुस्लिमले तलबाट चोट लगाएर मारेर मासु खान्छ। कठोर छन्। आज बच्चालाई विश्वामित्र गुरुले मन्त्रबाट बचाउनु भयो। अब संसारमा मन्त्रभन्दा ठुलो केही छ? संसारमा मन्त्रभन्दा महान केही छ? अकाल मृत्युवरणबाट बचाउँछ मन्त्रले। त्यसैले सदैव ओम नमो भगवते वासुदेवाय मन्त्र घरमा बस्दा होस्, बाटामा हिँडडुल गर्दा होस्, परदेशमा जाँदा होस्, कहिल्यै पनि मन्त्र नछोड्नु भक्त र भगवानको। महाराज हरिश्चन्द्र भन्ने राजाको प्रसङ्ग रोहित फर्केर आयो, त्यहाँबाट विश्वजित यज्ञको आयोजना भएछ दरबारमा। सबै सबै ऋषिहरूले दक्षिणा भारीका भारी सम्पत्ति लगेको देख्दा विश्वामित्र गुरु दक्षिणाको भैँसीको लागि आउनुभयो। विश्वामित्र गुरुलाई बोलाइएन दोस्रो यज्ञमा। अब त मलाई दुईटा यज्ञको भएसी। राजा भनेको राजाले सर्वस्व ढुकुटी रित्याएछन्, केही बाँकी छैन, आज भैँसी दिन सकेनन्, दरबारबाट खेदाउनु भयो। राजा भागेर काशीपुर नाम गरेको सहरमा गएर बस्यो। त्यहाँ पनि गएर यजमानजी मलाई भैँसी चाहियो भन्दै जानुभयो। बाहुनले भैँसी पाएनन् भने दैलामा आएको आइ गर्छन्, छोड्दैन। यजमानजी भन्छन्, टुप्लुक्क पुगिहाल्छ, के छोड्छ। हामीले यज्ञ गर्दा भुएसी भन्छौँ नि, अन्तिममा गर्छौँ नि, त्यही हो भुएसी। तपाईँले पचासौँ लाख दिनु न, एक रुपियाँ भुएसी दिन छुट्नुभयो भने तपाईँलाई दोष लाग्यो। जसको नाम भुएसी हो, हामी भुरसी गर्ने भन्छौँ, यसरी बुझ्नुहुन्छ। दिन सकेनन्, राजा आफै बेचिनुभयो, चाण्डाल बन्नुभयो, घाटमा बसेर दाह संस्कार गराउने, मृतक शरीरलाई पार्थिव शरीरलाई जलाउने काम गर्नुभयो। त्यति हुँदा पनि भुएसी दक्षिणा पुगेन। अहिले सत्यताको परीक्षा लिनुभएका गुरुले रानीलाई बेचाउनु भयो, छोरो रोहितलाई बेचाउनु भयो। आज चाण्डालनी बन्न पुगिन् महारानी। त्यति हुँदा पनि भैँसी पुगेन। बाहुनको कर्जा के तिरी साध्य हुन्छ र? ल है, ब्रह्मस्व संसारमा तिरेर नसक्ने शिव मन्दिरको भेटी कहिल्यै पनि नलिनु, यो तिरेर भ्याइँदैन। जसलाई भन्छ शिवस्व। अनि ब्रह्मस्व भनेको ब्रह्मकुलका व्यक्तिका धन कहिल्यै हरण नगर्नु, त्यो तिरेरै भ्याइँदैन कहिल्यै, त्यो कर्जाले कहिल्यै छोड्दैन। अर्को भन्छ शास्त्रस्व, जुन पुस्तकमा जुन ग्रन्थमा चढेका भेटी हुन्छ त्यो कहिल्यै पनि तिरेर भ्याइँदैन। यदि कसैले भनौँ न, अब यहाँबाट यज्ञको बिदाबारी भएपछि अब यो मण्डप हजुरहरूले सरसफाइ गर्दा यहाँ एक दुईवटा रुपियाँ कैनोहरू 5-10 रुपियाँहरू छुटेको रहेछ भने पनि कहिल्यै पनि आयोजक भक्तहरूले नराख्नु। जो कोही गुरु पुरोहित, जो कोही साधु सन्त, जो कोही आउनुहुन्छ हामीलाई भेट नभए पनि दिएर पठाउनु। जसलाई भन्छ शास्त्र सो तिरेर भ्याइँदैन। तीन कर्जा महाभयङ्कर डरलाग्दो हुन्छ, आज ऋण तिरेर सकिँदैन। आज छोरो रोहित अचेत अवस्थामा ढलेछ। गाउँवासीहरूले भनेछन् यी आमा भनाउँदो राक्षसले छोरो मारी, अब यसलाई मृत्युदण्ड दिलाउनुपर्छ। राजाको दरबारमा समाचार पुग्यो। राजाले हत्याको बदला हत्या, जसलाई तरबारले चट्ट काटिदिनु भनेर चाण्डाललाई आदेश दिनुभयो। चाण्डाल हरिश्चन्द्र चाण्डाल बनेर बसेका छन्, रानीलाई थाहा छैन। हरिश्चन्द्रलाई यी राक्षसले जसले आफ्नै छोरो मारी यसले अरूको बच्चा पनि मार्छे, यसलाई मृत्युदण्ड राजाको आदेश छ, यसलाई वध गरिदिनु भने हरिश्चन्द्रले मानेनन्। मैले कमिलासम्म मारेको छैन, कसैको हत्या हुन्छ भन्दा शरीरको मासु काटेर दिने व्यक्ति म, आज किन हत्या गर्ने? को हो छोरो, कसरी मारिने? खै मरेको छोरो ल्याउनुहोस् त। रानीलाई चिनिएन। रोहितलाई बेहोस अवस्थामा लडेको यही हो छोरो भनेर देखाउँदा यसो कपडा पल्टाएर हेर्दा त आफ्नै छोरो रोहित रहेछ। आमा छोरा हुन् भने हो। राजा धुरो धुरो डाको छोडेर त्यही घाटको बगरमा लडीबडी गर्न थाले। मेरै कारणले मेरी पतिव्रता नारीको यो अवस्था, पत्नीको छोरोको यो अवस्था, धिक्कार म कसैलाई पनि हत्या गर्दिनँ, अब म आफै मरिदिन्छु, खेल खत्तम हुन्छ। राजाले तरबार लगेर घाँटीमा सेरिन लागेका थिए। विश्वामित्र गुरु प्रकट हुनुभयो। आज सबै मायावी खेल रहेछ, सबै सपना रहेछ। आज रोहित पनि चुरुक्क उठ्यो, महारानी पनि आज चाण्डालनी भएकी महारानी त्यो पनि सपना जस्तै भयो। राजा पनि आफ्नो दरबारपट्टि गुरुको साथमा प्रवेश गर्नुभयो। गुरुदेव सत्यको परीक्षा लिनुभयो, मैले सत्य त्यो विषम परिस्थितिमा पनि छोडिनँ। यहाँबाट के सन्देश आउँछ भने हामीलाई जति नै सङ्कट परे पनि सत्य छोड्नु कहिल्यै पनि हुँदैन। सत्य छोड्यो भने खेल खत्तम, जिन्दगी बर्बाद। सत्य त छोड्नु भएन। दरबारमा आउनुभयो, यज्ञ गर्नुभयो, विश्वामित्रलाई आचार्य बनाएर अनि तीनवटा यज्ञको दक्षिणा भएसी एकैचोटि सके जति श्री सम्पत्ति राजाले दिएर पठाउनु। विश्वामित्र गुरुले सत्यतामा सबैभन्दा पहिलो एउटै राजाको नाम जसको नाम हरिश्चन्द्र भनेर इतिहासको पानामा लेखाउनु भयो। आजसम्म पनि सत्यतावादी राजा हरिश्चन्द्र भनेर लेखिएको छ।
कहिल्यै पनि सत्य नछोड्नेवाला राजाको दरबारमा बसेर त्यही हुर्किँदै गरेको रोहितलाई राज्य सुम्पिँदै राजा जङ्गलपट्टिको सवारी रोहितले राज्य सञ्चालन गर्दै गर्दै जाँदा यिनैको वंशमा गएर एक दशरथ भन्नेवाला राजाको प्रादुर्भाव हुँदै हुनुहुन्छ भन्ने सम्मको कथा यसै प्रसङ्गबाट। जय बोलो सत्य सनातन धर्मको। हरि सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोला।
सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोला। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोला। हे राम सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोला। सत्य भन्दा केही छैन ठुलो, सत्य धर्म कसैले नभोला। अब सत्य धर्म कसैले नभोला। हरि सत्य धर्म कसैले नभोला।
हरे राम नाम जपेर जानी हो, वैकुण्ठमा बसेरै खानी हो।
हरि